हालै भेनेजुएला भन्ने सुन्दर देशमा ठुलो प्राकृतिक विपत्ति आयो। हामी सबैले हाम्रो परिवेशमा पनि 2072 सालमा महाविनाशकारी भूकम्पको सामना गर्नु पर्यो। आफ्नो वरपर आएको घटना आफूलाई घटना लाग्छ, तर संसारको सबैतिर यस्ता घटनाहरू भइरहेका छन्। प्राकृतिक विपत्तिहरू पाँच तत्त्वको एउटा क्रियाकलापहरू हुन्। जहाँ समतल हुनुपर्ने थियो त्यहाँ अलिकति तलमाथि भएपछि त्यो समतल हुन खोज्छ। जमिन परिवेश समतल हुन खोज्छ। जहाँ कम बेसी छ त्यहाँ समान ढङ्गले धरती आफ्नो रूपमा लयमा हिँड्न खोज्छ। त्यस्तै पुरा जीवनका जति क्रियाकलापहरू छन् सबै समतामा सरलतामा हिँड्न खोज्छ। सरलता र समताको स्थिति भनेको आनन्दको स्थिति, मङ्गलको स्थिति हो। त्यहाँ जब भेनेजुएलामा भूकम्प गयो, त्यहाँको त्यति ठुला गगनचुम्बी भवनहरू र अत्यन्त सुन्दर परिवेश ठाउँ थियो, धनी ठुल्ठुला नदीहरूले घेरिएको बनेको र धेरै प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश भेनेजुएला हो। जब आफ्ना जो भनिएका व्यक्तिहरू नै सामन्तमा स्वार्थमा धेरै लिप्त हुन्छन्, नकारात्मकताका भावनाहरू फैलिँदै जान्छन्। वरपरको वातावरण सुन्दर हुँदैन, त्यहाँ दुःखदायी स्थिति पैदा हुन्छ। जस्तो नेपालमा अहिले हेर्नुहोस्, पहिला के आन्दोलन भने फेरि 61-62 को आन्दोलन भयो। जति जति कामहरू गर्दै गए माथि बसेका मान्छेले अथवा त्यसैको सिको गरेर तल बसेका मान्छेले जे जे सिको सिक्दै गए, नकारात्मकताको भावना फैलिँदै गयो। पाँचवटा कुकुर एक ठाउँमा छ भनेदेखि पाँचवटाले एकैचोटि साउन्ड निकाल्यो भने कस्तो आवाज आउँछ? नेगेटिभिटी साउन्ड आउँछ, नेगेटिभ ऊर्जा आउँछ। सबैले समान ढङ्गबाट शुद्ध ढङ्गले सहजताले बस्यो भने कति स्निग्ध परिवेश कति राम्रो हुन्छ। एकजनाले हल्ला गर्यो, अर्कोले पनि हल्ला गर्यो, सबैजनाले हल्ला गर्यो भने के हुन्छ? ठाउँ नै नेगेटिभ भावबाट ग्रसित भएको ठाउँ बन्छ। त्यस्तै भेनेजुएला भन्ने देश यति सुन्दर सम्पन्न देश भए तापनि जब गगनचुम्बी भवनको माथिल्लो बाल्कनीमा बसेका मान्छे अहिले सडकका बासी भए। कुन बेलामा प्राकृतिक विपत्तिहरू किन आउँछन्? जस्तो धेरै हामी पाप कर्म र नराम्रा कामहरू गर्दै गएपछि हामीहरू पनि पार्टीको बास हुन्छ। हाम्रा कर्महरूले हामीलाई कुन ठाउँमा निर्धारित गर्छ ठेगान हुँदैन, जब हुन्छ तब थाहा हुन्छ। त्यसकारणले शिव महापुराणमा जब देवताहरूले शिवलाई भन्छन्, शिवजी फलानु दैत्यले हामीलाई साह्रै दुःख दियो, तिनलाई संहार गर्नु पर्यो, लौ न ब्रह्माले नजानिकन तिनलाई वरदान दिनुभयो भन्दाखेरि महादेव भन्नुहुन्छ कि जबसम्म त्यसको पापको घडा भरिँदैन हामीले केही छुन मिल्दैन। त्यसै प्रकारले कबीर भन्नुहुन्छ कि कबीर कमाई आपनी निष्फल कभी न जाए, बोया पेड़ बबुलका आम कहाँ से खाए। र त्यसैबाट जीवनका रीतिहरू कृतिहरू सबै निर्मित भएका छन्। हो हल्ला छ, समस्या छ। त्यहाँका जुन मुख्य नेताहरूलाई अमेरिकाले आफ्नो देशमा कैद गरेर राखिएको छ र त्यहीभित्र एक किसिमको कोलाहल वातावरण पैदा छ। सबै कुराको आन्दोलन, मनको आन्दोलन जबसम्म मेटिँदैन अरू बाहिरतिरको आन्दोलनले कसैलाई केही पनि लछार बाटो लाउँदैन। नेगेटिभ नेगेटिभ धेरै भएपछि मान्छे उल्झनमा पर्छ। मान्छेको मनमा पनि उल्झन कुराहरू धेरै भइसकेपछि अनि भूकम्प जान्छ। सबै भूकम्पहरू, सबै ज्वालामुखीहरू, सबै प्राकृतिक प्रकोपहरू कति समय लगाएर बिस्तारै माटोमा पानी छिर्दा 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 पुरै त्यो पहाडै झरेर कतिजनाको जिउ नाश भइरहेछ। हेर्नुहोस् त, अहिलेको यो वर्षायाममा हिँड्दाखेरि कति प्राकृतिक समस्या बसमा, त्यही बसमा हिँड्ने मान्छे नै किन मर्नु परेको थियो?
नेगेटिभ प्रभावबाट कहाँबाट को मर्नुपर्ने, कुनबाट कसलाई समस्या हुनुपर्ने, यी सबै प्राकृतिक विपत्तिहरू पनि नेगेटिभ ऊर्जाका प्रभाव हुन्। अतः परिवेश वातावरण बिस्तारै जति जति बदलिँदै जान्छ, यहाँको शुद्धता पनि हराउँदै जान्छ र बिस्तारै हाम्रो वरपरको जनजीवनमा तापक्रमको वृद्धि, ज्वालामुखी विस्फोटन, भुइँचालो विभिन्न थरी आएर हाम्रो जीवन जतिसुकै धनी भए पनि सबै प्रकृतिले आफ्नो गोदमा मेटाएर मान्छेलाई जिरो बनाइदिन्छ। अतः पहिले वैराग्य धारण गर्नु, वैराग्य धारण गरेर यो संसार नाशवान, अनित्य, अनित्य बौद्धहरूले भन्नुहुन्छ, यो निश्चय नै अनित्य र क्षणभङ्गुर हो। यसलाई जानेर आफ्नो स्थितिमा परिपूर्ण भएर बस्नु, यसैलाई मनन गर्नु नै भेनेजुएलाबाट हामीले पाठ लिने एउटा उपक्रम हो। सबको जय हो, सबको कल्याण हो, सबको मङ्गल हो।